हो। ए, भनेपछि यसपालि यो बाटो पिच हुनेवाला छैन? छैन है दाइ। भनेपछि यो उतापट्टिको छ नि दाइ, उतापट्टिको चाहिँ के पऱ्यो र यो त्यो पल्लो गाउँ? साउते भयो है दाइ। अब जस्तै हामीले अब एकछिनको लागि यो बाटो त हामी मेलुङ, अहिले मेलुङमा छौँ है दाइ, हामी मेलुङमा आइरहेछौँ। अब यो हामी उता सैलुङ चाहिँ कहाँबाट पुग्नु पर्ने दाइ? हामी यो जस्तै हामी उता एकैचोटि हामी सैलुङ निक्लिन्छौँ नि, यहाँबाट कि उताबाट? हो, यहाँबाट नजिक कि दाइ उताबाट नजिक हो? हो। ए, कति राम्रो छ यो है। यो चाहिँ म मेलुङ कति वडा नम्बर कतिले दाइ यो? एक है, मेलुङ एक। ल है, धन्यवाद दाइ। ए, अनि हामी यहाँबाट कति घन्टामा पुग्छौँ दाइ उता सैलुङ ठ्याक्कै माथि? एक घन्टामा पुगिन्छ हो र? ल धन्यवाद दाइ। ल ल, हामी चाहिँ अहिले मेलुङ छ, तर यसपालि यो बाटोमा बजेट पुगे परेन भन्ने कुरा सुनिएको छ है। तर अब बालकेटी चाहिँ ल्याइआएको छ। उतापट्टि गाउँहरू हेर्नुहोस् त है, कस्तो मजा छ। जस दोलखा जिल्ला प्राकृतिक रूपमा चाहिँ दिएकै हो है, तर विकासको चाहिँ अलि लहर अलि हाम्रो पुगेन, तर खास विकास नभएको पनि होइन, बाटो चाहिँ अब ठाउँ ठाउँमा पुगिसकेको रहेछ। तर यो है पुगिसकेको बाटोलाई पनि अब यसलाई राम्रो पिच चाहिँ गरिदिएर गयो भनेदेखि ठिक रहेछ यो है। अब गरिन्छ। अहिले हामी चाहिँ मेलुङ भन्ने है अब गाउँपालिकामा आइरहेछौँ हामी। हेर्छु कस्तो मजा छ, उताको पाहाडहरू कस्तो मजा देखिन्छ है। तर यो एकचोटि ग्राभेल गरेर पनि ग्राभेलहरू अब लगभग उठिसकेको छ होइन। तर यो चाहिँ अब भनेको बेलामा अब यो छिटो चाहिँ चिज गर्नु सकेन भने फेरि यो बाटोमा दोहोरो खर्च हुनेवाला जस्तो मैले देखिरहेको छु